स्वतन्त्रताको कुरा गर्छन् मान्छेहरू। राजनीतिज्ञले के भन्छ यी फटाहरूले? स्वतन्त्रताको कुरा, आज हामीले तिमीहरूलाई स्वतन्त्र दियौँ। के हो स्वतन्त्रताको कुरा? हाम्रो सनातनले कति गहिरो कुरा गर्छ। हामीले स्वतन्त्र केलाई खोज्ने, केबाट स्वतन्त्र हुने? यो पोलिटिसियन र देशको कानुनको कुरा, यो घुमाउने कुराहरू हुन्। स्वतन्त्र दिएर के हुन्छ? हिजो बोल्ने स्वतन्त्र थिएन रे, आज बोल्ने स्वतन्त्र दियो। बोलेर के गर्ने? सुनिदिँदैन, बोल्नेलाई बौला बनाइदिन्छ। त्यही हो स्वतन्त्रता। जब बोल्न थालेपछि बोलीको जब त्यहाँ उपयोग हुँदैन, सुन्नेवाला हुँदैन नि, त्यो बोली, त्यो बोल्ने एनर्जी छ नि, बिस्तारै गोलीमा परिणत हुने होइन। बोलीले भोलि गएर गोली हुने हो, सुन्ने मान्छे नभएपछि। जब सुन्ने मान्छे नभएपछि बोल्ने मान्छे बोलिरहेपछि के हुन्छ त? त्यो त स्वतः पागलमा घोषणा हुन्छ। यिनीहरूको स्वतन्त्रता यति नै हो भन्ने बेलामा स्वतन्त्र भन्छ। हाम्रो सनातनले कति गहिरो कुरा गर्छ। स्वतन्त्र त मनको चञ्चलताबाट हुनु थियो नि होइन, त्यतातिरको कुरा उठ्छ। नत्र भने एउटा मान्छेले स्वतन्त्रता यही हो, नाङ्गो नाच्न पाउनुपर्छ भन्नुलाई स्वतन्त्रता हो। मान्छेलाई स्वतन्त्रता दिँदै जाउँ त उसमा पशुपन देखिँदै आउँछ। जति स्वतन्त्रता दियो त्यति पशुपन उसमा देखिन्छ, किनभने पशुबाटै आएको हो यो संसार। स्वतन्त्रताको सही मर्म र व्याख्या नबुझिकन स्वतन्त्रताको कुरा गर्दाखेरि यी चतुर नेता भन्नेहरू तिनीहरूले यसैको धन्दा गरे हो। अब भन्ने बेलामा भन्छन् लोकतन्त्रमा लोकको शासन हुन्छ, गरिब जनताको छोरो त्यहाँ पुग्छ, केही पनि होइन। यो झुटबाट पनि हामीले बच्नुपर्छ। गरिबको छोरो पनि त्यहाँ पुग्छ भने त्यो गरिब हुँदैन, फेरि ऊ धनी हुन्छ, धनी वर्गमै जान्छ। गरिब त ठाउँको ठाउँमै हो। गरिबलाई सधैँ हतियार बनाएर प्रयोग गर्छन् यी नेताहरूले र गरिबलाई तबसम्म हतियार बनाइराख्छन् जबसम्म कोही सनातनी व्यक्ति त्यो ठाउँमा पुग्दैन। एकचोटि मर्म बुझ्ने व्यक्ति त्यो ठाउँमा पुग्यो। आजसम्म त धर्म बुझ्ने नै त्यो ठाउँमा पुगेको छैन त गरिबको सरकार कहिले हुन सक्छ? गरिबलाई सधैँ प्रयोग हुने भयो। एउटा धार्मिक व्यक्ति, धर्मको मर्म पुगेको व्यक्ति नै हामीले त्यहाँ पुर्याउनुपर्छ। अहिले यी सबै देशमा आगो लगाउनलाई कहिले कहाँ आगो लगाउने कोसिस गर्यो, त्यहाँ सफल भएन, अर्को ठाउँमा आगो लगाउने कोसिस गर्यो। यिनीहरूको कोसिस निरन्तर जारी नै रहनेछ, निरन्तर जारी नै रहनेछ। यसमा बुझ्नुपर्ने हामीले छ। यति गहिरोमा बुझौँ र बुझेर जाउँ यदि हामी हाम्रो सन्ततिको पनि भविष्य चाहन्छौँ भने। यसलाई लामो कुरा गर्न जरुरी छैन। र अन्तमा यो किताबको मूल मन्त्र म एउटै शब्दमा भन्नुपर्दाखेरि कृष्णले त्यतिखेरै भनेका थिए, स्वधर्म निधनम श्रेया परधर्म भयावह। यो किताबको मिनिङ पनि न हामीले वेद पढेर न हामीले गीता पढेर गीताको बारेमा तर्क गर्न जान्दछौँ, अनि हामी रक्षा कसरी गर्न सक्छौँ? बाँकी मैले यो म हिन्दूबाटै भनेर मात्रै पनि होइन, यदि सत्य कुरा गर्नु पर्दाखेरि पनि मेरो आफ्नो चिजको भनेर होइन, हाम्रो ग्रन्थको अगाडि अरू मायने नै राख्दैन, यसैबाटै निक्लेका टुक्राहरू हुन् तिनीहरू। हामीले यसको अध्ययन गर्ने साथै हामी यता मजबुत हुँदै जान्छौँ अनि हामीले अरूलाई डेलिभर गर्न सक्छौँ कुराहरू। नभए हामीले कसरी कुरा डेलिभर गर्ने? अनि फाल्तुका कुरा, चमत्कारका कुराहरू गर्नतिर लाग्नुपर्ने हुन्छ। चमत्कार त हामी हुनु सानो चमत्कार हो, यही काफी छ नि होइन? अर्को चमत्कार के हेर्नु छ? हामी छौँ अहिले नि, हामी सबै यहाँ छौँ, यो सानो चमत्कार हो। र कतिखेरसम्म छौँ हामीलाई नै थाहा छैन, यो पनि चमत्कार हो। मूलभूत चमत्कारलाई हामीले बिर्सेको हुन्छ अनि सानतिनो चमत्कारको कुरा गर्छौँ। त्यसैले हामीले हाम्रो घरमै हाम्रा ग्रन्थहरू राख्न थाल्नु। हामीले हाम्रो ग्रन्थ नै घरमा नराखेको कारणले गर्दा विदेशी ग्रन्थ घरमा आइसके, उनीहरू त डोनेसनमा आउँछ, घर घरमा ल्याएर छोडिदिन्छ। हामीहरूको घरमा गीता उपनिषद राख्ने घरहरू त्यति छैन, बहुतै निम्न छ। हामीहरूले त्यो बच्चाहरूलाई सुनाउनुपर्छ त्यसका मूल कुराहरू। त्यही कुरा बुझेर नै आत्मविश्वासी र आत्मबल बढ्ने हो, अरू चिजले बढ्दैन। र म अन्तमा यो पनि भन्न चाहन्छु, हामीले यदि रक्षा गर्ने हो भने अझ पनि हामी स्वयंले बुझ्न जरुरी छ र अर्कोलाई बुझाउन पनि जरुरी छ। बुझाउनको लायक पनि बनौँ हामी। जब हामी बुझाउन सक्दैनौँ अनि हामीले अरू चिज उठाउनु पर्ने हुन्छ।
आफ्नो पुस्तक समीक्षा चाहिँ यहाँ राख्ने प्रयास गर्नेछु। केन्याका पूर्व राष्ट्रपतिले भनेका थिए, म अङ्ग्रेजीको अध्यापक हुँ, विभिन्न प्रसङ्गहरूमा आउने गर्दछ। When they arrived भन्नाले when missionaries arrived, they had Bible in their hand and we had Land in our hand. They asked us to close our eyes. They taught us how to pray. We closed our eyes. After some time, when we opened our eyes, we came to know that we had Bible in our hand and they had land in their hand. यो एकदम प्रष्ट हुन्छ। यो प्रसङ्ग नेपालको सन्दर्भमा पनि हुन्छ। धेरै लामो समय भएको छैन प्रत्यक्ष रूपमा अथवा एकदमै सक्रिय रूपमा धर्मान्तरणको गतिविधि भएको। लगभग 300 वर्ष अगाडिदेखि नै पहल त भइरहेको थियो, तर पछिल्लो समय नेपालको सन्दर्भमा चाहिँ धर्मान्तरणको गति एकदमै अगाडि बढिरहेको छ र पछिल्लो समय यो विकराल समस्या हुँदै गइरहेको छ। धर्मान्तरणको धन्दा, शीर्षकले भने जस्तै धर्मान्तरण एक धन्दा हो, अर्थात् व्यापार। व्यापार भन्ने बित्तिकै त्यसमा लेनदेनको काम हुन्छ। यहाँ लेनदेनकै आडमा चाहिँ इसाई मिसनरीहरूले, इस्लामिक सङ्गठनहरूले हाम्रा सोझा साझा दूर दराजमा रहेका दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ धर्मान्तरित गर्ने प्रयास गरिरहेका छन्। यसमा चाहिँ विशेष गरी हामीले भनेका दलित समुदाय, पिछडिएका समुदाय, जनजाति समुदाय र अन्य वर्ग, अन्य जाति समुदाय चाहिँ पर्दछन्, जो चाहिँ यस समुदायबाट कथित रूपमा अपहेलित पनि भनिन्छ। यो अत्यन्तै विकराल समस्या हो। यसमा विभिन्न आयामहरूलाई समेटेका छन् लेखकज्यूले, तर मूलभूत विषय चाहिँ धर्मान्तरणको कारणले गर्दाखेरि हाम्रो समाज कसरी एउटा परिवारलाई चाहिँ असङ्गठित गर्दै परिवारमा बेमेल ल्याउँछ, परिवारबाट समाजमा बेमेल ल्याउँछ, समाजबाट समग्र नेपाली राष्ट्रिय स्तरमै बेमेल ल्याइरहेको छ भन्ने सन्दर्भमा चाहिँ उहाँको लेख अथवा यो पुस्तकको केन्द्रबिन्दु रहेको छ। विभिन्न प्रलोभन, डर, त्रास, धम्की देखाएर चाहिँ धर्मान्तरण भइरहेको छ। सामान्यतया हाम्रो बुझाइ के हुन्छ भने धर्मान्तरण भन्ने बित्तिकै व्यक्ति आफ्नो स्वधर्म, आफ्नो हिन्दू धर्म अथवा बौद्ध धर्म, पुर्खौँदेखि चलिआएको धर्मबाट इसाईमा परिवर्तन हुनु हाम्रो आम बुझाइ चाहिँ हो। तर यो होइन, लेखकले यो सँगसँगै कसरी चाहिँ हाम्रा दाजुभाइ दिदीबहिनीहरू इसाई त भइ नै रहेछन्, तर इस्लाममा पनि परिवर्तन भइरहेका छन्। हामीलाई चाहिँ के लाग्छ भने इस्लामको सङ्ख्या बढ्नु पछाडिको कारण केवल एउटा जन्मदर हो, उनीहरूको उच्च जन्मदर हो, तर होइन, उनीहरूका सङ्गठनहरूले पनि विभिन्न रूपमा काम गरिरहेका छन्। हाम्रा दाजुभाइ दिदीबहिनीहरू चाहिँ विदेशमा कमाउन गइरहेका छन्, यहाँका विभिन्न समस्याले गर्दाखेरि त्यहीँबाट धर्मान्तरित भएर आउँछन्। तराईको जिल्लाहरूमा हेर्न सक्नुहुन्छ, जब लभ जिहादको नाममा चाहिँ हाम्रा चेलीबेटीहरूलाई लगिरहेका छन्। त्यसै गरी सीमा, खुल्ला सीमा भएको कारण पारिबाट भारतीय, पाकिस्तानी, बङ्गलादेशी, रोहिङ्ग्या लगायतका मुस्लिम समुदाय चाहिँ प्रवेश गरि नै रहेका छन्। पत्र पत्रिकामा हामीहरू सीमा मिचियो भन्छौँ, जनसङ्ख्या उताबाट सबै यता आयो भन्छन्, तर यो विषयमा चाहिँ हाम्रो गम्भीर ध्यान आकर्षण भएको देखिँदैन। तर लेखकले यस विषयमा पनि आफ्नो कलम चलाएका छन् र यसमा तथ्यपूर्वक केवल एउटा आकलन होइन, एउटा आफ्नो अनुसन्धानबाटै यसलाई चाहिँ प्रमाणित गरेका छन् प्रमाणसहित। यो भनेको हाम्रो समाज मात्रै भाँड्ने होइन, हाम्रो राष्ट्रिय सुरक्षामै एउटा खतराको विषय हो। त्यही भएर हामी समयमै सचेत हुन आवश्यक छ भन्ने खालको पनि यस पुस्तकले हामीलाई सजग पार्ने काम गर्दछ। स्वाभाविक रूपमा कुनै पनि धर्म मान्न पाउनु हरेक व्यक्तिको आफ्नो मौलिक अधिकार हुन्छ र हाम्रो संविधानले पनि धार्मिक स्वतन्त्रता भनेर यो हकलाई चाहिँ, यो अधिकारलाई चाहिँ सुनिश्चित गरेको छ। तर जबदेखि नेपाल धर्मनिरपेक्ष राष्ट्र घोषित भएको छ, त्यसपछि यो धर्मान्तरणको कार्य, धर्म परिवर्तनको कार्य, यो इसाइयतको विस्तारवाद, इस्लामिक आतङ्कवाद यहाँ भन्दाखेरि अलिक अतिवादी देखिएला, देख्नेहरूले जहिले त्यसरी गरी नै देखिरहेका छन् हामीलाई। तैपनि यो यथार्थ हो, यो सत्य हो, यसलाई मान्नै पर्छ।
किनभने हामी नाङ्गो आँखाले अथवा सामान्य रूपमा यो देख्दैनौँ, तर हाम्रो गाउँघर समाजमा गयौँ भने, सीमा क्षेत्रमा गयौँ भने, छिमेकी जिल्लाहरूमा गयौँ भने अथवा अलिकति फरक तरिकाले हेऱ्यौँ भने, हाम्रो दृष्टिकोण परिवर्तन गऱ्यौँ भने हामी यी समस्याहरू छरपष्ट देख्छौँ। जथाभावी नेपालमा सबैतिर फैलिरहेका छन्, तिनीहरूले आफ्नो कामलाई चाहिँ तीव्रता दिइ नै रहेका छन्। यससँग सम्बन्धित सरोकारवालाहरू, निकायहरू अनभिज्ञ छन् या त तिनीहरूलाई यस विषयमा चासो छैन। यो कुरो चाहिँ हामी यहाँ देख्न सक्छौँ। अर्को एउटा अझै विषय उठान गर्नुभएको छ लेखकज्यूले। यहाँ केवल इसाई मिसनरी, केवल मौलवी अथवा इस्लामिक व्यक्तिहरू मात्रै संलग्न छैनन्, हाम्रै तथाकथित जनप्रतिनिधिहरू, कथित हाई प्रोफाइल व्यक्तिहरू विभिन्न एनजिओ आइएनजिओका नाममा चाहिँ धर्मान्तरणको कार्यलाई तीव्र गति दिइरहेका छन्। यो कुरोलाई पनि हामी सधैँ समयमै चिन्न आवश्यक छ, समयमै बुझ्न आवश्यक छ र सजग हुन पनि आवश्यक छ। यो कुरो पनि हामी यहाँ देख्छौँ। र म अब यसलाई निष्कर्षतिर पुर्याउन चाहन्छु। स्वाभाविक रूपमा यो अनुसन्धानमूलक पुस्तक हो। अनुसन्धानमूलक पुस्तक एउटा कविता पढे जस्तै, साहित्य पढे जस्तै अथवा उपन्यास पढे जस्तै हुन्न। यसमा गम्भीरता हुन्छ, तर यो गम्भीरता भए पनि, गम्भीर प्रकृतिको भए पनि यसको जुन वजन छ, जुन यसको ओज छ, यसले तपाईँलाई दिग्भ्रमित पार्दैन। तपाईँले पढ्न सुरु गर्नुभयो भने सुरुदेखि अन्त्यसम्म यसको विषयवस्तुले, यसको गाम्भीर्यताले चाहिँ तपाईँलाई बाँधिराख्छ। त्यसकारण पनि हामी यस पुस्तकलाई अनिवार्य रूपमा पढ्नुपर्छ। यति भन्दै गर्दाखेरि कमी कमजोरी छैनन् भन्ने होइन, हुन्छ, किनभने सबै व्यक्ति हरेक क्षेत्रका विद्वत हुँदैनन्, विद्वान हुँदैनन्, एक्सपर्ट हुँदैनन्। अब यहाँ केही भाषागत सामान्य प्याटर्नमा केही समस्या छन्, तर यसको विषयवस्तुको वजनले ती सबै छायामा पर्छन्। त्यसकारण अन्ततः धर्मान्तरणको धन्दाको चिरफार गर्ने काम गरेको छ यो पुस्तकले। र यदि हामी यस विषयमा सरोकार राख्छौँ, नराखे पनि आजदेखि राख्न सुरु गरौँ। हामी यदि नीति निर्माताको क्षेत्रमा छौँ, अनुसन्धान गर्न चाहने व्यक्ति हौँ अथवा एक आम सामान्य व्यक्ति भए तापनि यो पुस्तकलाई अनिवार्य पढ्नुपर्छ अथवा पढ्न आवश्यक छ भन्ने मेरो जोरदार सिफारिस हो। यति भन्दै मोहनजीलाई, आत्मीय मोहनजीलाई यस पुस्तक विमोचनको उपलक्ष्यमा म हार्दिक बधाई दिँदै।